र साथीहरू, आज मैले तपाईहरुलाई ग्लोबल आइएमई बैंकको खाता कसरी खोल्ने त्यो तपाईलाई चाहिँ सिकाउने छु। र नेपालको क वर्गको वाणिज्य बैंक रहेको छ यो ग्लोबल आइएमई बैंक। र ग्लोबल आइएमई बैंकमा तपाईले खाता खोल्दाखेरि विभिन्न डकुमेन्टहरू लगेर जानुपर्ने हुन्छ र डकुमेन्टहरूमा तपाईको नागरिकता लग्नुपर्ने हुन्छ, राष्ट्रिय परिचय पत्र लग्नुपर्ने हुन्छ, त्यस्तै गरी तपाईले चाहिँ आफ्नो नामको सिम पनि लग्नुपर्ने हुन्छ र पानी या बिजुलीको बिल तपाईले अथवा भोटर कार्ड लिएर जानुहोला। यति डकुमेन्ट लगेपछि तपाईको खाता खुल्छ र अर्को दुईवटा फोटो पनि लग्नुहोला है त। यति लगेपछि तपाईको खाता खोल्न सकिन्छ। र यो फर्म कसरी खोल्ने त, तपाईले केही मिस्टेक गर्नुभयो भने पछि चाहिँ समस्या आउँछ, त्यही भएर एकपटक हेरेर जानुहोला है त। ग्लोबल आइएमई बैंक माथि यहाँनिर केही लेख्नु पर्दैन। शाखा भनेको छ, तपाई कुन ब्रान्च कुन शाखाबाट खोल्दै हुनुहुन्छ त्यहाँनिर नाम लेखिदिनु होला। मिति उल्टोबाट लेख्नु होला, यतापट्टि वर्ष, यहाँनिर वर्ष, महिना, गते लेख्नु होला है त। म भर्छु। ल, मैले चाहिँ र्यान्डमली राखिदिएको छु र यहाँनिर तुलसीपुर ब्रान्चबाट मैले शाखा खोल्दैछु, त्यही भएर तुलसीपुर लेखेँ। अब खाता तपाईँको कस्तो खालको खाता हो तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ है त। संयुक्त खाता, नाबालक भए नाबालक खाता, हामीले चाहिँ एकल खाता हो भर्ने, त्यही भएर एकलमा टिक लगाएँ। र मैले खोल्ने भनेको बचत खाता हो, बचतमा टिक लगाएँ। र मुद्रा मैले नेपाली रुपियाँ चाहिँ जम्मा गर्न चाहन्छु, नेपालीमा टिक गरेँ। खाताको उद्देश्य मेरो के हो, बचत हो। यदि तलब हो भने तलबमा तपाईँले यहाँनिर टिक लाउनु होला। अब खातावालको नाम भनेको छ, नेपालीमा यहाँनिर लेख्नु होला र इङ्ग्लिसमा यहाँनिर middle name, first name, middle name र सरनेम भनेको छ, तपाईँले त्यही अनुसार भर्नु होला है त। ल, मैले चाहिँ यहाँनिर भरेको छु सबै कुरा। र यदि नाबालक कानुनी संरक्षक भएमा भनेको छ, नाबालक कानुनी संरक्षक राख्न चाहनुहुन्छ भने भर्नु होला, नत्र तपाईँले यहाँनिर परेन है त, यो छोडिदिनु होला। अब व्यक्तिगत विवरणतिर जाउँ। पुरा नाम लेख्नु होला यहाँनिर नेपालीमा। जन्ममिति भनेको छ, तपाईँले यहाँनिर नेपाली फर्म दिएको छ मलाई, तपाईँको इङ्ग्लिस फर्म पनि पाइन्छ, तपाईँले इङ्ग्लिसबाट लेखेको फर्म भर्न चाहनुहुन्छ भने त्यो पनि माग्न सक्नुहुन्छ। र यहाँनिर सबै नेपालीमा कि त सबै इङ्ग्लिसमा गर्नु होला है त, कोही नेपाली कोही इङ्ग्लिसमा नगर्नु होला, त्यो पछि फेरि मान्दैन। त्यही भएर अब पुरा नाम यहाँनिर लेख्नु होला, जन्ममिति यहाँनिर लेख्नु होला, इस्वी सम्बन्धमा लेख्नु पर्दैन, विक्रम सम्बन्धमा लेख्नु होला। राष्ट्रियता नेपाली, महिला पुरुष के हो त्यो पुरुष भए पुरुषमा, महिला भए महिलामा टिक लगाउनु होला। वैवाहिक स्थिति विवाहित या अविवाहित के हो त्यसमा टिक लगाउनु होला। शैक्षिक योग्यता साक्षर, एसएलसी, स्नातक, स्नातकोत्तर के हो तपाईँको टिक लगाउनु होला। मैले स्नातक गरेको भएर स्नातकमा टिक लगाएँ। यही तरिकाले भर्नु होला। म सरस्वती भर्छु है त। ल, मैले सरस्वती भरेको छु। यहाँनिर इङ्ग्लिसमा किन लेख्नुभयो भन्नु होला, यो पाइन्छ है इङ्ग्लिसमा। यहाँनिर नेपालीमै भनेको थियो त्यहाँनिर, त्यही भएर नेपालीमै लेखेँ मैले, इङ्ग्लिसमा र नेपालीमा भनेको थियो। र यहाँनिर पुरा नाम लेखेँ मैले, जन्ममिति लेखेँ, सबै कुरा लेखेँ, मोबाइल नम्बर यहाँनिर लेखेँ, इमेल आइडी पनि राखिदिनु होला, ram@gmail.com राखेको छु मैले। अब थायी ठेगानातिर जाउँ है त। तल थायी ठेगाना छ, थायी ठेगाना भनेको तपाईँको नागरिकतामा जे छ त्यही राख्नुपर्छ है त। थायी ठेगाना, हालको ठेगाना भनेको जहाँ बस्नुहुन्छ त्यहीँ। अब थायी ठेगानामा जिल्ला लेख्नु होला, नगरपालिका उपमा हाम्रो चाहिँ गाउँपालिका हो, गाउँपालिकामा टिक लगाएँ, यहाँनिर लेख्नु होला। वडा नम्बर कति हो, टोल के हो, घर नम्बर कति, प्रदेश र देश सबै भर्नु होला है त। ल, मैले सरस्वती भरेको छु। अब जस्तै यहाँ थायी ठेगानामा नागरिकता अनुसार भरे, जिल्ला सल्यान, कुमाक गाउँपालिका वडा नम्बर 7, जिमाली, प्रदेश कर्णाली र नेपाल देश, यो भयो। र यहाँ हालको ठेगानामा बस्ने अहिले दाङ जिल्ला, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9, बेलुवा, लुम्बिनी प्रदेशमा बस्छु र नेपाल सबै भरे मैले। सम्पर्क नम्बर छ भने राखिदिनु होला, यो होइन है, हाल बालवालामा भनेको छ, यो पर्दैन। अब परिचय पत्र सम्बन्धी विवरण यहाँनिर राखौँ है त। परिचय पत्र सम्बन्धी विवरणमा चाहिँ मैले नागरिकताको प्रमाणपत्र छ मसँग है त। तपाईँले सवारी चालक अनुमति पत्र भनेको ड्राइभिङ लाइसेन्स छ भने त्यो, मतदाता परिपत्र, पासपोर्ट सबै कुरा भनेको छ। अहिले हामीले यो राखौँ र यदि बच्चाको लागि हो भने जन्म दर्ताको प्रमाणपत्र राख्नुपर्ने हुन्छ। अब परिचय पत्र नम्बर भनेको नागरिकता नम्बर यहाँनिर राख्नु होला। जारी मिति भनेको नागरिकताको पछाडिपट्टि हुन्छ त्यो राख्नु होला। समाप्त हुने मिति यो पर्दैन। यदि पासपोर्ट टिक लाउनु भएको छ भने पासपोर्टमा यहाँनिर राख्नुपर्छ। जारी निकाय कुन हो त्यो राख्नु होला, जारी गर्ने स्थान कहाँ हो त्यो राख्नु होला। म सरसर्ती भर्छु है त। ल, यहाँनिर मैले सरसर्ती भरिदिइसकेको छु, त्यही तरिकाले भर्नु होला। भिजा सम्बन्धी विवरण छ भने तल भिजावाला भर्नुपर्ने हुन्छ, तर यो पर्दैन, स्वाट्टै छोडिदिनु होला। यो पेज सक्यो, अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि पारिवारिक विवरण भनेको छ। अब पारिवारिक विवरणमा पति पत्नी त्यसको तपाईँ लेख्न सक्नुहुन्छ, नाम, बुवाको नाम, आमाको नाम, हजुरबुवा हजुरआमा, छोराछोरी छ भने सासू ससुरा सबै लेख्नु होला। म यहाँ सरसर्ती भर्छु है त।
ल यही तरिकाले तपाईले सरसर्ती भर्नु होला। मैले यहाँनिर भरेको छु। जात पनि लेख्नु होला, मैले जात लेखेको छैन, यो तपाईलाई सिकाउनै पर्दैन, मजाले भरिहाल्नुहुन्छ। अब अलिकति तल जाउँ। अलिकति तल आइसके पछाडि पेसा व्यवसाय के छ, तपाईको पेसा छ भने पेसा के छ त्यो टिक लाउनु होला। नेपाल सरकारमा जागिरी खानुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ कि प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ कि के हो, तपाईले त्यो टिक लगाइदिनु होला र संस्थाको नाम लेख्नु होला, ठेगाना लेख्नु होला, यहाँनिर पद लेखिदिनु होला र यही नै हो। र यहाँनिर हामीले विद्यार्थीको लागि चाहिँ यहाँनिर केही गर्नु पर्दैन, व्यवसायी भएमा, आबद्ध संस्थामा भएमा भनेको छ, अन्य भनेको छ स्टुडेन्टमा लाउनु पर्यो हामीले, स्टुडेन्टले स्टुडेन्टमा नत्र जागिरी खाएकोले त्यहाँ लाउनु पर्यो। अब संस्थाको नाम भनेको विद्यालयको नाम हेरेर लेख्ने, ठेगाना कहाँ हो त्यहाँ लेख्ने, पद भनेको हामी स्टुडेन्ट हौँ हैन, त्यही तरिकाले यति यति भरिदिएपछि तपाईको भइहाल्छ है त। केही खाली राख्नु मिल्दैन, एउटा तपाईले विद्यार्थीको लागि यो विद्यार्थीको यहाँनिर भर्नु पर्यो। अनि त्यस पछाडि यो काम सकियो। अब अलिकति तल जाउँ र तल अन्य घोषणा भनेको छ। अब आम्दानीको स्रोत अन्य स्रोत भएमा भनेको छ, यो केही पर्दैन, छोडिदिनुहोस्। अन्य घोषणा भनेको छ बैंक तथा वित्तीय संस्थामा खाता भए नभएको घोषणा भनेको छ। अब अन्य बैंकमा हाम्रो खाता छ मेरो, यहाँनिर टिक लगाइदिएँ मैले। वित्तीय संस्थाको नाम भनेको छ, अब मेरो राष्ट्रिय वाणिज्य बैंक लेखिदिन्छु है, आरबिबी सर्ट फर्म लेखिदिएँ मैले। तपाईँले फुल नेम लेख्नु होला, राष्ट्रिय वाणिज्य बैंक। अब राजनीतिक व्यक्ति हुनुहुन्छ तपाईँ भनेको छ, म होइन। त्यस्तै गरी हितकारी व्यक्ति छ तपाईँको, छ लेखिदिनु होला। त्यसपछि हितकारी व्यक्ति छ भने व्यक्तिको नाम भनेको छ, सम्बन्ध, जस्तै फादर लेखेँ मैले र बुवाको नाम लेखिदिन्छु मैले यहाँतिर। ल यो भयो। त्यसपछि अब यहाँनिर विगतमा कुनै आपराधिक कार्यमा संलग्न हुनुहुन्थ्यो, छैन। वैदेशिक अनुमति राख्नुहुन्छ, छैन। त्यस्तै गरी आवासीय विवरण, नागरिक, हामी चाहिँ नागरिक हो, नागरिकमा टिक लगाइदिनु होला। यति गरिसकेपछि यो काम कम्प्लिट भयो। अब अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि चाहिँ यहाँनिर घोषणा भनेको छ, के तपाईँ अमेरिकी बासिन्दा हुनुहुन्छ? होइन। अमेरिकी नागरिक हुनुहुन्छ? होइन। अमेरिका ग्रिन कार्ड लिनुभएको छ? यो पनि होइन। यो पनि भयो है त। अब अलिकति तल जाउँ। अब इच्छाएको व्यक्ति भनेको छ र इच्छाएको व्यक्तिमा तपाईले राख्न चाहनुहुन्छ भने, जस्तै इच्छाएको व्यक्ति भनेको तपाईले चाहिँ यो बैंकमा खाता हुन्छ तपाईको, यदि तपाईलाई केही भइहाल्यो भने त्यहाँ त्यसको पैसाहरू हक दाबी गर्छ क्या। अब यहाँनिर त्यसको जस्तै तपाईले बाबाको राख्न चाहनुहुन्छ भने, अब यहाँनिर छोराछोरीको राख्न चाहनुहुन्छ भने छोराछोरीको यहाँनिर फोटोहरू यताउता यहाँनिर राख्नु पर्यो, फोटो राख्नु पर्यो, सबै डिटेल उसको भर्नु पर्यो। इच्छाएको व्यक्तिको नाम, ठेगाना, मासँगको सम्बन्ध भनेको छ। त्यस्तै गरी अब जस्तै वाइफको राख्न चाहनुहुन्छ भने मासँगको सम्बन्ध भनेको छ। अब तपाईले चाहिँ वाइफ भनेर राख्न सक्नुहुन्छ अनि सबै डिटेल भर्नु पर्यो, फोटो चाहियो है त। यो रहेको छ। यदि राख्न चाहनुहुन्न भने खाली छोडिदिनु होला अथवा स्वाट्ट काटेर सिग्नेचर एउटा काटेको ठाउँमा चाहिँ सिग्नेचर गर्नुपर्छ, यो गरिदिनु होला। यदि कुनै बैंकले चाहिँ यो नकाट्ने भनेर भनेको हुन्छ, त्यही भएर तपाईले सुरुमै नकाट्नु होला है त। यदि काट्यो भने फर्मै बिग्रिन्छ तपाईँको, त्यही भएर नकाट्नु होला, सुरुमा खाली छोडिदिनु होला। के गरौँ यसलाई काटौँ कि खाली छोडिदिउँ भन्नु होला, त्यही अनुसार तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अब परिचय भनेको छ। अब परिचयमा तपाईँको निवेदकको परिचय, पेसा, व्यवसाय, ठेगाना दुरुस्त छ भने प्रमाणित गर्दछु भनेको छ। नाम लेखिदिनु होला, मिति लेखिदिनु होला, यो पर्दैन है त खास। परिचय गर्नेको भनेको छ, परिचय तपाईँलाई कसले ल्यायो यहाँ खाता खोलाउन त्यो भनेको छ, यो बैंकले आफै लेख्छ। अतिरिक्त सेवाहरू भनेको छ। अब अतिरिक्त सेवामा तपाईँले एउटा चेकबुक लग्ने, चेकबुक चाहिँ कुन कति पाना भनेको छ, बढीमा 9 पाना दिन्छन्, कम्तीमा 5 पाना पाउनुहुन्छ, 5 पाना लेखिदिनु होला। मोबाइल ब्याङ्किङ तपाईँले लिनुहोला, इन्टरनेट ब्याङ्किङ नलिनु होला, यो विदेशीहरूको लागि हो। इमेल मार्फत भनेको छ, इमेल मार्फतमा टिक लाउनु होला, आफैले बुझ्ने नलाउनु होला। डेबिट कार्ड भनेको छ, यो डेबिट कार्ड लिन चाहनुहुन्छ भने लाउनु होला, नत्र नलाउनु होला। लकर सानो मध्यम ठुलो भनेको लकर सुविधा तपाईँले लिन चाहनुहुन्छ भने त्यो लाउनु होला, नत्र केही गर्नु पर्दैन। अब यहाँनिर एउटा म्याप बनाइदिनुहोस् भनेको छ, अब म्याप बनाउनु होला। म सरस्वती म्याप बनाउँछु। ल मैले म्याप बनाइसकेको छु साथीहरू। यहाँनिर मेरो बैंक रह्यो ग्लोबल आइम बैंक, यो बैंकको चोकको नजिकको नाम, चोकको नाम लेख्नुहोला, यो चोकको नाम लेख्नुहोला, यो चोकको नाम लेख्नुहोला, कुन हाइवे हो त्यो लेखिदिनु होला। यहाँनिर लेख्नुहोला, मेरो होम यहाँनिर छ, नजिक केही स्कुल छ भने त्यो लेखिदिनु होला। यति गरिसकेपछि यो पेज पनि सक्यो। अब अर्को पेजमा जान्छौँ। अर्को पेजमा आइसके पछाडि तपाईँले चाहिँ नमुना दस्तखत भनेको छ, दस्तखत नमुना यो राख्नुपर्ने हुन्छ। खाता सञ्चालन हामीले चाहिँ एकल खाता हो, यसमा टिक लगाउने। विशेष निर्देशन भनेको छ, केही लेख्नु पर्दैन। पुरा नाम तपाईँले यहाँनिर पुरा नाम लेख्नु पर्यो। त्यस्तै गरी यहाँनिर एउटा सिग्नेचर गर्नु पर्यो, यहाँनिर तपाईँले दायाँ बायाँ ल्याप्चा लाउनु पर्यो, एउटा फोटो राख्नु पर्यो, यो चाहिँ गर्नुपर्छ है त। यति काम गरिसकेपछि यो भयो। र तपाईँको नाम पनि लेख्छु म।
ल, नाम लेखिदिइसकेको छु मैले। अब तपाईले चाहिँ यहाँनिर दुईवटा दिएको छ र एउटामा मात्रै राख्दा पनि हुन्छ, यो तलकोमा राख्नु पर्दैन खासमा। तपाईले यदि बैंकले राख्नुहोस् भनेपछि राख्न सक्नुहुन्छ। सिग्नेचर गर्ने, दायाँ बायाँ ल्याप्चे र फोटो दुईटा पर्दैन खासमा, केवाइसीमा एउटा राख्न सक्नुहुन्छ अथवा यहाँनिर पनि राख्न सक्नुहुन्छ है त। त्यो रहेको छ। अब सिग्नेचर यताउता भनेको चाहिँ हामीले केही गर्नु पर्दैन, डेट लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। खाता सञ्चालन सम्बन्धी नियमहरू भनेको छ, तल अन्तिममा हेर्नुहुन्छ, खाता सञ्चालन सम्बन्धी नियमहरू भनेको छ। अब यहाँनिर एउटा अन्तिममा आएर एउटा सिग्नेचर गरिदिनु होला है त। अन्तिममा जानु होला, यहाँनिर एउटा सिग्नेचर गरिदिनु होला। यो पेज सक्यो, अर्को पेजमा जाउँ। यो पेजमा पनि केही छैन, तपाईको चाहिँ यही टर्म्स कन्डिसनहरू रहेको छ। अन्तिममा आउनु होला। अन्तिममा आइसके पछाडि एउटा तपाईले सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो, अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि यहाँनिर पनि टर्म्स कन्डिसनहरू रहेको छ, अन्तिममा जानु होला। अन्तिममा गइसके पछाडि एउटा यहाँनिर सिग्नेचर गरिदिनु होला। यो गरेपछि यो काम पनि सक्यो। त्यसपछि अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि टर्म्स कन्डिसनहरू नै रहेको छ, यहाँनिर अन्तिममा जानु होला। अन्तिममा आइसके पछाडि चाहिँ आवेदकको दस्तखत भनेको छ, एउटा सिग्नेचर गरिदिनु होला। तपाईले यहाँनिर मिति लेखिदिनु होला, कति महिना कति कति हो त्यो लेख्नु होला। यो पेज पनि सक्यो। त्यसपछि अर्को पेज छ ब्याङ्क युज ओन्ली भनेको छ, यो केही नचलाउनु होला, स्वाट्ट छोडिदिनु होला। यता तल पनि अरू कुरा केही कुरा लेखेको छ, यो पनि केही नचलाउनु होला, तपाईले स्वाट्टै छोडिदिनु होला है त। अर्को पेजमा जाउँ। अर्को एउटा पेजमा आइसकेका छौँ हामीले चाहिँ यहाँनिर मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ सम्बन्धी रहेको छ। यहाँनिर डेट लेख्नु होला, ब्रान्च लेख्नु होला भनेको छ। ल, मैले यहाँनिर लेखिसकेको छु। त्यस्तै गरी applicant name, mobile number, email ID, खाता नम्बर भनेको छ। अब खाताको प्रकार यहाँनिर सबै भरिदिनु होला। ल, यति गरेपछि तपाईको काम कम्प्लिट हुन्छ। नाम, मोबाइल नम्बर, इमेल आइडी, खाता नम्बर लेख्नु पर्दैन, तपाईको अब खुल्ने हो, त्यही भएर खाताको प्रकार सेभिङ भनेको छ, यो लेख्नु होला। अलिकति अब तल जानु होला। यहाँनिर चाहिँ अब please provide the mobile banking भनेको छ। अब मोबाइल ब्याङ्किङ लिन चाहनुहुन्छ भने यसमा टिक गरिदिनु होला। त्यस्तै गरी अन्य सेवाहरू भनेको छ, अन्य सेवा लिन चाहनुहुन्छ भने टिक लगाउनु होला। खाताको जानकारी मात्र, एकाउन्ट इन्क्वायरी एन्ड ट्रान्ज्याक्सन, यसमा टिक लगाउनु होला है, दुईटा यो चाहिन्छ तपाईलाई। र त्यसपछि तल इन्टरनेट ब्याङ्किङ भनेको छ, यो इन्टरनेट ब्याङ्किङमा खासै पर्दैन, होइनमा टिक लगाइदिनु होला। त्यसपछि यो भइहाल्यो। त्यसपछि एउटा यहाँनिर सिग्नेचर छ, यो सिग्नेचरमा यहाँनिर सिग्नेचर गरिदिनु होला। त्यसपछि अलिकति तल आउनु होला, एउटा यहाँनिर चाहिँ टर्म्स कन्डिसनहरू रहेको छ, तपाईले चाहिँ टर्म्स एन्ड कन्डिसन भनेको छ, यहाँनिर केही रहेको छैन। अर्को पेजमा जाउँ। अर्को पेजमा पनि सेम रहेको छ, टर्म्स कन्डिसनहरू स्वाट्ट रहेको छ। तपाईले अन्तिममा हेर्नु होला, यहाँनिर एउटा सिग्नेचर गर्नुहोस् भनेको छ। यति गरिसके पछाडि तपाईको यो पनि कम्प्लिट हुन्छ है त। ल, यहाँनिर मैले सिग्नेचर गरिदिइसकेको छु। यही तरिकाले तपाईले गर्नुहोला, मजाले सिग्नेचर गर्नुहोला र ग्लोबल नेपालको क वर्गको वाणिज्य बैंक ग्लोबल हाइम बैंकमा यही तरिकाले तपाईले खाता खोल्न सक्नुहुन्छ। डकुमेन्ट के के लग्ने सबै भनिदिइसकेको छु। यही तरिकाले नभुलाएर तपाईले गर्नुहोला, तपाईलाई कुनै पनि समस्या आउँदैन। आजको लागि चाहिँ यति नै।